प्रभु येशूले तपाईहरु सबैलाई सहायता गर्नुहोस् भएको होस् भनेर प्रार्थना पनि गर्दछौँ र सबैलाई वचनको समयमा हामी अभिवादनका साथ जय मसीह टक्राउन चाहन्छौँ। जय मसीह। हुन्छ, आजको दिन हामीले परमेश्वरको वचन सुन्नै पर्छ, किनभने परमेश्वरको वचन सुन्न र गर्नलाई हामीलाई परमेश्वरले बोलाउनु भएको छ। हालेलुया। परमेश्वरको वचन भनेको के हो भने परमेश्वरको हृदयबाट निस्केका मानिस जातिको लागि निस्केका जति पनि भावनाहरू छन्, योजनाहरू छन्, इच्छाहरू छन्, यी सम्पूर्ण कुराहरू परमेश्वरले हामीलाई बताउनु भएको छ। परमेश्वरको वचन भनेको त्यो हो कि परमेश्वरले आज तपाईँलाई के बताउन चाहँदै हुनुहुन्छ, परमेश्वरले आज तपाईँसँग कस्तो खालको कुरा गर्दै हुनुहुन्छ, आज बिहान तपाईँसँग परमेश्वरले को द्वारा बोल्दै हुनुहुन्छ, यी सबै कुराहरू आज हिजो तय भएका होइनन् प्रियजनहरू, यी त पहिल्यैदेखि नै तय भएका हुन्। परमेश्वरले हामीबाट के चाहनुहुन्छ? हाम्रो हृदय परिवर्तन होस् भन्ने चाहनुहुन्छ, त हामी उहाँको प्रतिनिधित्व गरोस् भन्ने चाहनुहुन्छ। हामी त्यसलाई त्यसैले भन्नुभएको छ, हामी परमेश्वरका राजकीय पुजारीगिरीको रूपमा हामीलाई काम दिनुभएको छ, अर्थात् हामीलाई राजदूतको रूपमा छान्नु भएको छ, उहाँको प्रतिनिधि भएर यस संसारमा काम गर्न छान्नु भएको छ। आज कसरी परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ त? आज तपाईँसँग परमेश्वर के बोल्दै हुनुहुन्छ हामी आज हेर्नेछौँ 1 तिमोथी 2 अध्यायबाट। 1 तिमोथी 2 अध्यायको आज 1 देखि 2 सम्म हामी हेर्नेछौँ र 1 तिमोथी 2 अध्यायको 1 देखि 2 सम्मको वचनको भाग रहेको छ आज 11औं। र यसमा यस्तै भनिएको छ, तपाईँसँग बाइबल छ भने हेर्न सक्नुहुन्छ। यसमा 1 मा 2 मा यसै लेखिएको छ, सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाउन्, राजाहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। आजको शीर्षक तपाईँको मेरो माझमा आएको छ, यस्तो प्रकारको छ शीर्षक, सार्वजनिक प्रार्थना र धन्यवाद। सार्वजनिक प्रार्थना र धन्यवाद। तपाईँ र मलाई आज परमेश्वरले किन बोलाउँदै हुनुहुन्छ? आज बिहान के को लागि सम्झना दिलाउँदै हुनुहुन्छ? के को लागि झकझक्याउँदै हुनुहुन्छ? कि तपाईँ हामीलाई आज सार्वजनिक रूपमा प्रार्थना गर्नुपर्दछ र त्यो प्रार्थना परमेश्वरले भन्नुहुन्छ एकान्तमा गर, तर पनि फेरि परमेश्वरको वचनले भन्दछ सार्वजनिक पनि गर, सार्वजनिक रूपमा प्रार्थना गर, सार्वजनिक रूपमा धन्यवाद चढाऊ परमेश्वरलाई। सार्वजनिक रूपमा भने पब्लिकली भनेको सबैले सुन्ने गरी, सबैले सुन्ने गरी भनेको लुकेर मात्र होइन। हुन त परमेश्वरले भित्र कोठामा बसेर गरेको प्रार्थना सुन्नुहुँदछ, तर परमेश्वरले सार्वजनिक रूपमा प्रार्थना गर्न पनि भन्नुहुँदछ, सार्वजनिक रूपमा सबले सुन्ने गरी परमेश्वरलाई धन्यवाद देऊ पनि भन्नुहुँदछ। त्यसकारण आजको पहिलो पोइन्ट तपाईँको माझमा ल्याएको छु एक पदबाट, कि सबै मानिसहरूको लागि प्रार्थना गर्नु, सबै मानिसको लागि प्रार्थना गर्नु। अर्थात् सबैभन्दा पहिले यहाँ भनिएको छ, के भनिएको छ? सर्वप्रथम भन्ने शब्द प्रयोग गरिएको छ। सर्वप्रथम भन्ने जुन शब्द प्रयोग गरिएको छ यसले के भन्दछ त भन्दाखेरि यसले चाहिँ वास्तवमा महत्त्वपूर्ण कुरालाई जनाउँदछ, महत्त्वलाई जनाउँदछ, समयलाई जनाउँदैन। किनभनेदेखि यो सर्वप्रथम यो गर्नु त्यो गर्नु भन्नुको मतलब समयभन्दा यसको महत्त्वलाई जनाउँदछ। त्यसकारण सर्वप्रथम यहाँ के भनिएको छ त? प्रार्थनाको कुराहरू गरिएको छ। सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसका निम्ति नम्र निवेदन, प्रार्थना, मध्यस्थ बिन्ती र धन्यवाद चढाउन् भएर जुन भनिएको छ त्यो शब्द प्रयोग गरिएको छ। र सर्वप्रथम पछि के आउँछ? त्यो पावलको हृदय र दिमागमा पहिलो महत्त्वपूर्ण कुरा आउँदछ। पावलको फराकिलो सन्दर्भ अनुसार क्रिस्चियनहरूले सार्वजनिक उपासना यानि कि सार्वजनिक आराधनामा समय बिताउनै पर्दछ। सार्वजनिक उपासना यानि कि सार्वजनिक रूपमा परमेश्वरको आराधना गर्नुपर्दछ, डिभोसन गर्नुपर्दछ। त्यसैले यसले ती सभाहरूको लागि निर्देशनको श्रृङ्खला सुरु गर्दछ। भन्नुको मतलब के हो भनेदेखि सभाहरूमा, चर्चहरूमा एउटा यस्तो निर्देशन छ, एउटा यस्तो निर्देशन परमेश्वरको वचनमा छ कि तिमीहरूले सार्वजनिक रूपमा समय बिताउनु।
सार्वजनिक रूपमा समय उपासना गर्दै समय बिताउनु, आराधना गर्दै समय बिताउनु। त्यसैले सभाहरू, घरहरूलाई यानि कि चर्चहरूलाई परमेश्वरले प्रयोग गर्नुभएको छ कि यस्ता प्रकारका आराधनाका कुराहरू भए, प्रार्थनाका कुराहरू भए, अनि परमेश्वरको महिमा गर्ने, परमेश्वरको राज्य विस्तार गर्ने कुराहरू भए, यो सम्पूर्ण कामहरू तिमीहरू एकै ठाउँमा आऊ, मण्डलीमा आऊ, त्यहाँ म पनि आउँछु, तिमीहरूको साथमा म छु, हुनेछु, अनि तिमीहरू आएर गर, त्यसलाई म श्रृङ्खलाबद्ध रूपमा तिमीहरूलाई सहायता गर्छु, तिमीहरूले पनि मसँग पार्टनरसिप गर, अनि त्यसपछि आएर के गर्छु म, परमेश्वरको राज्य विस्तार हुनेछ अनि तिमीहरूलाई आशिष दिन्छु भनेर परमेश्वरले भन्नुहुँदछ। यहाँ एकजना थियोलोजन व्हाइटले यस्तो कुरा गरेका छन् कि पहिलो स्थानमा सर्वप्रथमलाई भनेका छन् यो कुरा, पहिलो स्थानमा म तपाईँलाई सम्झाउँछु कि चर्चको सार्वजनिक प्रार्थना सम्राटदेखि तलसम्म सबै मानिसहरूको लागि स्पष्ट रूपमा गरिएको हुनुपर्दछ। अर्थात् मण्डलीमा कसको लागि प्रार्थना गर्ने, अर्थात् हामीहरूको सङ्गतिमा कसको लागि प्रार्थना गर्ने, राजादेखि रङ्कसम्म भन्छ नि, अनि यहाँ टप टु बटम भन्छ नि, हामीहरूको क्रिस्चियनहरूको प्रार्थनामा सबै तह र तब्काका मानिसहरूलाई कभर गरेको हुनुपर्छ। प्रियजनहरू, तपाईँ हाम्रो आफ्नो लागि मात्रै प्रार्थना होइन, हामीले अरूको लागि पनि प्रार्थना गरिदिनु पर्दछ। प्रियजनहरू, हामी प्रार्थना गर्दछौँ, काम गर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। हामी प्रार्थना गर्दछौँ, परमेश्वर काम गर्ने हुनुहुन्छ। किनभने परमेश्वरले हामीलाई भन्नुभएको छ, बिन्ती चढाऊ, प्रार्थना गर, मध्यस्थता गर र धन्यवाद देऊ। अर्थात् यी कुराहरूले परमेश्वरसँगको हाम्रो संचारको विस्तृत वर्गलाई बताउँदछ। अर्थात् बिन्ती कसरी गर्ने, प्रार्थना, मध्यस्थता, धन्यवाद कसरी दिने, यिनीहरू के हुन् भन्ने कुराहरू हामीले बुझ्न जरुरी छ। प्रार्थनाका प्रकारहरू हुन् यिनीहरू, जुन परमेश्वरका जन अथवा मानिसहरू, परमेश्वरका दास दासीहरू भेला हुँदाखेरि यी काम गर्नै पर्दछ। यो काम के के हो त भन्दा बिन्ती गर्ने, प्रार्थना गर्ने, मध्यस्थता र धन्यवाद दिने काम हामी गर्नै पर्दछ। तपाईँ यति कुराहरू तपाईँ बुझिराख्नुहोस्। बिन्ती, प्रार्थना, मध्यस्थता, धन्यवाद, चारवटा कुराहरू यहाँ बताइएको छ। यो कुरा मण्डलीमा आएर यानि कि विश्वासीहरू भेला हुँदाखेरि यो काम गर्नु नै पर्दछ, गर्नु नै पर्दछ। त्यस कारणले गर्दाखेरि हामी बुझ्नु पर्दछ बिन्ती भनेको के हो त भन्दा बिन्ती भनेको माग्नु हो, बिन्ती भनेको रिक्वेस्ट गर्नु हो। प्रार्थनामा कहिल्यै नमाग्नुहोस्। प्रार्थनामा चाहिँ राम्रो कुरा प्रार्थनामा माग्न त मागिन्छ, तर विशेष गरी यो राम्रो हुँदछ, यो सल्लाह दिएको छ कि प्रार्थनामा परमेश्वरको वचनमा साहसी भई परमेश्वरलाई सोध्नुहोस्। प्रार्थनामा परमेश्वरलाई सोध्ने हो, वचन अनुसार सोध्ने हो। प्रभु तपाईँले आज हामीलाई के गर्दै हुनुहुन्छ, आज हामीलाई कहाँ लाँदै हुनुहुन्छ, तपाईँको योजना के छ भनेर यसरी सोध्नुहुन्छ। प्रार्थनामा विशेष गरेर गर्नु राम्रो हुँदछ। तर बिन्ती भनेको चाहिँ माग्नु हो। म बिन्ती गर्दछु प्रभु, म बिन्ती गर्दछु भनेर बिन्ती, यसरी बिन्ती बिसाउने भनेको यसरी भन्दछन्। र त्यस्तै गरिका प्रार्थना एउटा व्यापक शब्द हो। यो प्रभुसँग सबै संरचनाको सन्दर्भमा हामीले प्रयोग गर्न पर्दछ। प्रार्थना यति ठुलो शब्द छ, यो बिन्तीको लागि मात्रै होइन, यो परमेश्वरको वचन अनुसार साहसी भई सोध्ने मात्र होइन, तर हरेक काममा प्रार्थना हामी गर्न सक्दछौँ भनेर हामीहरू प्रार्थनालाई एकदम ठुलो रूपमा, एउटा विशाल रूपमा हामी प्रयोग गरेर परमेश्वरसँग माग्ने कुरामा पनि प्रयोग गर्नलाई केही फरक परेन। तर बिन्ती भनेको चाहिँ प्रार्थना भन्दा पनि अझ बिन्ती बिसाएको कुराहरू हामी गर्दछौँ। र प्रार्थना गर्नुपर्दछ, बिन्ती गर्नुपर्दछ। त्यसैले गर्दाखेरि हामीहरू मिसाएर गर्दछौँ, केही फरक पर्दैन। तर खासमा भन्ने हो भने बिन्ती भनेको चाहिँ माग्ने हो, प्रार्थना गर्ने भनेको चाहिँ परमेश्वरको वचन अनुसार परमेश्वरलाई सोध्ने हो भन्ने कुराहरू यहाँ थियोलोजनले बताएको छ। तर पनि प्रार्थना एक एउटा विशाल शब्द हो। यसलाई हरेक सन्दर्भमा परमेश्वरसँग कुराकानी गर्ने एक सन्दर्भमा तपाईँले यो प्रार्थनाको लागि प्रयोग गर्न सक्नुहुँदछ। मध्यस्थताले चाहिँ के गर्छ त भन्दाखेरि मध्यस्थताले चाहिँ हामीहरूले अरूको तर्फबाट गरेका अनुरोधहरू परमेश्वरमा बिसाउने कुराहरू गर्दछ। जब हामी प्रार्थना गर्दछौँ त्यहाँ समय हुन पर्दछ, किनभने अरूको आवश्यकताका लागि जसले मध्यस्थताको प्रार्थना गर्दैन त्योसँग आफ्नै लागि मात्रै समय छ, अरूको लागि छैन।
मध्यस्थता भनेको के हो त भन्दा अरूको लागि प्रार्थना गरिदिने हो। अरूको लागि जब तपाईँ प्रार्थना गर्नुहुन्छ भने तपाईँले गरेको प्रार्थना परमेश्वरको सिंहासनसम्म पुग्दछ, किनभने तपाईँ आफ्नो लागि प्रार्थना गर्नुभएको छैन, तर अरूको लागि प्रार्थना गर्नुभएको छ। त्यस्तो व्यक्तिको लागि प्रार्थना गर्नुभएको छ, विशेष गरेर जुन व्यक्तिले तपाईँलाई प्रार्थनाको विषय मागेकै छैन, तपाईँलाई कसैले प्रार्थनाको विषय भनेकै छैन, तपाईँलाई मेरो लागि प्रार्थना गरिदिनु भनेकै छैन, तर तपाईँले उसको कुरा बुझेर तपाईँले परमेश्वर र त्यो मान्छेको बिचमा रहेर मध्यस्थ भएर अनि तपाईँ भन्नुहुन्छ कि प्रभु मलाई होइन उता दिनुहोस्, मलाई होइन उता दिनुहोस्, म केही उसलाई चिन्दिनँ, तर उसलाई समस्या छ, त्यो उसलाई दिनुहोस्, उसको प्रार्थना सुन्नुहोस्, उसलाई समस्या उसलाई त्यो समाधान गरिदिनुहोस् भनेर हामीले भन्ने कुरा चाहिँ के हो भने मध्यस्थता हो। मध्यस्थताको प्रार्थनामा शक्ति प्राप्त हुँदछ, किनभने परमेश्वरले देख्नुहुँदछ यसले त आफ्नो स्वार्थको लागि केही मागेको छैन, तर अर्काको स्वार्थ पूर्ति गर्नको लागि, अर्काको भलाइको लागि मागेको छ। भन्नुको मतलब के हो त भन्दाखेरि परमेश्वरको राज्य आफ्नो हृदयमा त भयो भयो, तर यसले अरूको हृदयमा पनि परमेश्वरको राज्य होस् भनेर मागिराखेको छ भनेर भनिएको छ। हालेलुया। त्यसकारण हामीले कोही मानिसहरूले प्रार्थना मागोस् वा नमागोस्, प्रार्थना गर्नु पर्दछ, उसको लागि प्रार्थना गर्नु पर्दछ भनेर यहाँ भनिएको छ। त्यसकारण आजदेखि उसो हामीहरू तपाईँहरूको प्रार्थना, व्यक्तिगत प्रार्थना गर्दाखेरि कस कसको लागि प्रार्थना गर्ने रे भन्दाखेरि सबको लागि प्रार्थना गर्नुहोस्, ती त्यस्ता व्यक्तिको लागि पनि प्रार्थना गर्नुहोस् जसले तपाईँसँग प्रार्थनाको विषय मागेकै छैनन् अथवा प्रार्थना गरिदिनु भनेर रिक्वेस्ट गरेकै छैन। अब फेरि पनि धन्यवाद दिनु भनेको के हो? धन्यवाद दिनु परमेश्वरसँगको राम्रो हिँडाइको एक अनिवार्य भाग हो। भन्नु मतलब परमेश्वरलाई जति जति हामी धन्यवाद दिन्छौँ त्यति त्यति हामी एउटा अनिवार्य रूपमा हिँडेका हुन्छौँ परमेश्वरसँग। त्यो परमेश्वरसँग हिँडेको अनिवार्य भाग के हो त भन्दा हामीले परमेश्वरलाई धन्यवाद दिनु। परमेश्वरलाई जसले धन्यवाद दिँदैन प्रियजनहरू, परमेश्वरसँग ऊ हिँडेको हुँदैन, परमेश्वरको पवित्र मार्गमा ऊ परेको हुँदैन, हिँडेको हुँदैन। किनभने परमेश्वरले यति ठुलो काम गर्नुभएको छ, यति राम्रोसँगले तपाईँलाई र मलाई आत्मा बचाउने आज चाहिँ मार्गमा हामीलाई पवित्र मार्गमा ल्याउनु भएको छ। आज हाम्रो शरीर त्यागेर गए तापनि मेरो आत्मा त्याग्नु पर्ने छैन, मेरो आत्मा त्याग्नु पर्ने छैन भनेको मतलब म जहिले पनि जीवित हुनेछु, म जहिले पनि जीवित हुनेछु। यो शरीर भने त फाटेको कोट फालेको जस्तै मात्रै हो, तर म मर्नेवाला छैन, त्यो मेरो आत्मा हो। त्यसैले परमेश्वरले हामीलाई आत्मा दिनुभएको छ, त्यो बचाउनलाई दिनुभएको छ। त्यसै कारण त्यस्तो परमेश्वरसँग हिँड्नको लागि हामी अत्यन्तै उत्सुक हुनुपर्दछ। त्यो उत्सुकता हामीहरूको तब मात्रै सुरु हुँदछ जब हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ। हरेक कुरा आफ्नो जीवनमा कृतज्ञताको आधारभूत भावनाको कमी हुनेहरूमा आधारभूत क्रिस्चियन सद्गुणहरूको अभाव हुँदछ। तर परमेश्वरले भन्नुहुन्छ कि जस्तो सुकै अवस्थामा पनि आफ्नो जीवनमा जस्तो सुकै काम गरिए तापनि, जस्तो सुकै भावना भए तापनि सम्पूर्ण किसिमको कुराहरू सद्गुणहरूलाई प्रयोग गर्दै तपाईँको क्यारेक्टरलाई बढाउँदै, क्यारेक्टर यानि कि चरित्र, सद्गुण भनेको चरित्रलाई तपाईँ सुधार्दै परमेश्वरलाई मनपर्ने प्रकारले अगाडि बढ्नुभयो भने तपाईँले दिएको धन्यवाद परमेश्वरले तत्कालै सुन्नुहुनेछ। हालेलुया। अब यहाँनिर भनिएको छ, यो वचनमा भनिएको छ सबै मानिसहरूको लागि भनेर। सबै मानिस भनेको को हो त भन्दा यसले सबै मानिसले हामीलाई बताउँदछ कि हामीले प्रार्थनाका यी विभिन्न माध्यमहरूद्वारा प्रार्थना गर्नु पर्दछ। अन्तर्विन्ती प्रार्थना, त्यस्तै गरिकन मध्यस्थता आदिबाट, धन्यवाद समेतबाट हामीले गर्दाखेरि परमेश्वरमा हामीले हाम्रो जाहेरी टक्र्याउनु पर्दछ भनेर भनिएको छ। कसको लागि? आज मानिसहरू आफ्नै लागि प्रार्थना गर्दछन्, त्यसपछि आएर आफ्नो छोराछोरी, श्रीमती, श्रीमान, आफ्नो घर परिवार प्रार्थनामा पनि त्योभन्दा बाहिर आज धेरै मानिसहरू पुग्न सकेको अवस्था छैन। तर वचनले भन्दछ सबै मानिसको लागि प्रार्थना गरिदेऊ, सबै मानिसको लागि भनेर भनिएको छ। त्यसकारण गर्दा यी विभिन्न प्रकारका प्रार्थनाका माध्यमहरूद्वारा हामीले प्रार्थना गर्नुपर्छ। कसको लागि? सबै मानिसको लागि। सबै पुरुष तथा महिलाहरूलाई प्रार्थना चाहिन्छ भन्ने हामीले धारणा स्पष्ट हुनुपर्दछ। हामी आफ्नो स्वार्थी हुनुहुँदैन। सबै महिलाहरू, सबै पुरुषहरू, सबै बालकहरू, सबै मानव जाति, लाई परमेश्वरको आशिष चाहिन्छ। त्यसकारण त्यो आशिष हाम्रो प्रार्थनाद्वारा आउँदछ। यसकारण हामीले सम्पूर्ण मानिसहरूको लागि प्रार्थना गर्न एकदमै आवश्यकता छ भन्ने कुरा तपाईँले र हामीले महसुस गर्न आवश्यक पर्दछ। प्रियजनहरू, तपाईँले कहिले कसैलाई भेट्नु भएको छैन जसको लागि तपाईँले प्रार्थना गर्न सक्नु नभए गर्नु हुँदैन, तर हामीले गर्नु पर्दछ। धेरैजसो क्रिस्चियनहरूले आफ्नो परिवार, साथीहरू र प्रियजनहरूको लागि प्रार्थना गर्न सजिलो मान्छन्, तर त्यो त्यहाँ समाप्त हुनु हुँदैन। हामीले हाम्रा शत्रुहरू र हाम्रो द्वन्द्व भएका मानिसहरू, हामीलाई आक्रमण गर्ने मानिसहरू, हामीलाई सताउने मानिसहरू, हामीहरूसँग बोलचाल नभएको मानिसहरू, सम्पूर्ण मानिसहरूलाई खोजी खोजी तपाईँले प्रार्थनाको विषय बनाउनु पर्दछ, प्रार्थनाका लिस्टहरू बनाउनु पर्दछ अनि प्रार्थना गर्नु पर्दछ उनीहरूको लागि। हामीलाई रिस उठाउनेहरूको लागि पनि प्रार्थना गर्नुपर्दछ, हाम्रो विरुद्धमा लागेकाहरूको लागि पनि प्रार्थना गर्नुपर्दछ। यसको मतलब चर्च भत्काउनेहरूको लागि पनि प्रार्थना गर्नुपर्दछ। यसको मतलब तपाईँलाई आएर आक्रमण गर्नेहरूको लागि पनि प्रार्थना गर्नुपर्छ परमेश्वरमा। सबै मानिसहरूको लागि प्रार्थना गर्नु भनेको के हो त? अर्को कुरा सुसमाचारको रूपमा प्रार्थना गर्नु पनि हो। सुसमाचार सबै मानिसहरूले भेट्न सकुन्, चिन्न सकुन्। हामीले हाम्रा साथीहरूको लागि प्रार्थना गर्नुपर्दछ, जसले येशूलाई चिन्न पर्दछ भनेर प्रार्थना गर्नुपर्दछ। हाम्रा सहकर्मीहरूको लागि प्रार्थना गर्नुपर्दछ। हामीसँग नियमित रूपमा सम्पर्क भएका मानिसहरूको लागि समेत प्रार्थना गर्नुपर्दछ। साथै हामीसँग सम्पर्कै नभएका मानिसहरूको लागि पनि प्रार्थना गर्नुपर्दछ। सबै मानिसहरूको लागि प्रार्थना गर्नुपर्छ भनेको के हो? तपाईँका पास्टरको लागि पनि प्रार्थना गर्नुपर्दछ, तपाईँको चर्चको लागि पनि प्रार्थना गर्नुपर्दछ, तपाईँले चिन्ने माया गर्ने अन्य सेवाहरूको लागि पनि प्रार्थना गर्नुपर्दछ। तपाईँको प्रार्थनामा कोही पनि छुट्नु हुँदैन भनेर वचनले भनिएको छ। त्यस्तै गरिकन सबै मानिसहरूको लागि धन्यवाद पनि दिनुपर्दछ। सबै मानिसहरूको लागि कसलाई धन्यवाद दिने? हामी सबै मानिसको लागि परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। सर्वप्रथम तपाईँले आफैले हिजो तपाईँ बेलुका सुत्ने बेलामा सोचेर सुत्नु भएको थियो होला, भोलि बिहानसम्ममा म मरिहाल्छु, आज फेरि बिउजिहाल्नु भयो। परमेश्वरलाई धन्यवाद दिनुहोस्। न त यो तपाईँको शक्तिले हो, न त बलले हो, परमेश्वरको इच्छाले आज फेरि तपाईँ र हामी देख्न पाएका छौँ। अनि कतिपय मानिसहरू आज हिजो बेलुका सुतेका थियो होला, भोलि बिहानको यो योजना गर्छु, त्यो योजना गर्छु, यता पैसा कमाउँछु, उता पैसा कमाउँछु, यताबाट पैसा ल्याउँछु, उता दिन्छु भनेर योजनापूर्वक सुतेका थियो होला। आज उनीहरू सुतेका सुतै भए। उनीहरूलाई परमेश्वरले भन्नुभयो, पर्दैन तिमीले पैसा उठाउनु, पर्दैन तिमीले त्यो व्यवहार गर्नु, पर्दैन तिमीले त्यो केही काम गर्नु त पर्दैन, मलाई प्रार्थना गर्ने इच्छा भएका मानिसहरूलाई उठाइदिन्छु। मलाई तपाईँलाई परमेश्वरले आज उठाइदिनु भयो, बिउजाइदिनु भयो, अनि तपाईँ बिउजिनु भयो। एउटा के भनेदेखि गहिरो निन्द्राबाट तपाईँ बिउजिनु भयो अनि परमेश्वरको प्रभु येशूको नाउँमा फेरि जम्मा हुन आउनुभयो। कति असल कुरा हो, कति महान कुरा हो। आज तपाईँ एउटा महान कार्य गर्न लाग्नु भएको छ, किनभने महान परमेश्वरको सेवामा हामी छौँ। हालेलुया। त्यसैले गर्दा तपाईँको चर्चको लागि प्रार्थना गर्नुहोस्, तपाईँको चिनेको मान्छेको लागि, नचिनेको मान्छेको लागि, शत्रुको लागि, मित्रको लागि, सबैको लागि हामी प्रार्थना गर्नुपर्दछ। मात्र होइन, तर हामीले परमेश्वरलाई धन्यवाद पनि दिनुपर्दछ। सबै मानिसहरूको लागि धन्यवाद दिनुहोस् प्रियजनहरू। सर्वप्रथम आज आफ्नै लागि धन्यवाद दिनुहोस्। प्रभु धन्यवाद, तपाईँले मलाई आज जीवित राख्नु भएको छ। कति आज मरिसकेका मानिसहरूको दाँजोमा त्यही लाइनमा मलाई लाग्न दिनु भएन, फेरि एउटा चान्स दिनुभएको छ। प्रभु तपाईँले आराधना तपाईँमा गर्न, तपाईँमा धन्यवाद दिन, तपाईँका मानिसहरूसँग भेट्न पाएको छु। प्रेज the lord, हालेलुया, धन्यवाद प्रभु भनेर तपाईँले पहिलो धन्यवाद यसरी चढाउनुहोस्। त्यस्तै गरी धन्यवाद परमेश्वरमा चढाउनुहोस् कि सारा मानिसहरूको लागि, जसरी प्रभु सारा मानिसहरूलाई म हेर्दछु कि तपाईँ आफूले सार्वभौम परमेश्वर हुनुभएको कारणले गर्दा तपाईँले सारा मानिसहरूलाई माथि छत्र छायामा राख्नुभएको छ। यी सारा मानिसहरूलाई तपाईँले पालन पोषण गर्नुभएको छ, जसलाई म चिन्दिनँ पनि, जसलाई मैले देखेको पनि छैन। यी सबैलाई पालन पोषण गर्ने परमेश्वर तपाईँले हुनुहुन्छ। तपाईँलाई धन्यवाद भनेर भन्नुपर्दछ। मानिसहरूको लागि, तपाईँहरूको लागि तपाईँले धन्यवाद परमेश्वरमा चढाउनु पर्दछ। हालेलुया। पहिलो पोइन्टमा हामीले के कुरा गरेका थियौँ त भन्दाखेरि साँच्चै नै हामीले सबै मानिसको लागि प्रार्थना गर्नुपर्छ, किनभने वचनमा भनिएको छ सर्वप्रथम महत्त्वपूर्ण कुरा यो छ कि तिमीहरूले आफ्नो सबै मानिसको लागि आफ्नो नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती गरिकन धन्यवाद चढाउनु भनेर भनिएको छ। त्यस कारणले आज दोस्रो पोइन्टमा के भनिएको छ त? दोस्रो पोइन्टमा भनिएको छ कि यहाँ दोस्रो वचनमा भनिएको छ, राजाहरू र सबै उच्च पदका भएका निम्ति पनि ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। हालेलुया। अनि यहाँ दोस्रो पोइन्ट भनिएको छ। दोस्रो पोइन्टमा के भनिएको छ भने अख्तियारवालाहरूको लागि प्रार्थना गर्नु। कसको लागि प्रार्थना गर्नु? अख्तियारवालाहरूको लागि प्रार्थना गर्नु। अख्तियारवाला भनेको को त भन्दा अधिकार प्राप्त व्यक्तिहरू, जस्तो राजा, सम्राट, मन्त्री, प्रधानमन्त्री, अनि ती सबै कुरा छन्। त्यसपछि मेयर, गाविस अध्यक्ष, सदस्य, त्यस्तै गरिकन तपाईँको वडा अध्यक्ष, सदस्य, सम्पूर्ण कुराहरू ती सबै एउटा न एउटा अधिकार लिएर बसेका छन्, अख्तियारी लिएर बसेका छन्। ती अख्तियारी लिएर बसेकाहरूलाई पनि प्रार्थना गर्न कहिल्यै पनि नछुटाउनु भनेर परमेश्वरले भन्नुभएको छ। यसको अर्थ के हो त? सबै अख्तियारीहरू भनेको के हो त भन्दाखेरि प्रारम्भिक रूपमा क्रिस्चियनहरूलाई प्राय राजाहरूलाई कमजोर पार्ने आरोप लागेको थियो। प्रियजनहरू, यो कसरी आयो त अख्तियारहरूको लागि, अख्तियारवालाको लागि प्रार्थना गर्ने कुरा? किनभनेदेखि त्यो बेलामा जुन रोममा चाहिँ कस्तो समस्या थियो भनेदेखि सिजर थियो एकजना, सिजर अगस्टस भन्ने थियो। त्यो सिजर अगस्टसलाई मानिसहरूले सिजर अगस्टसको अगाडि प्रार्थना गर्न मानिसहरू आउँदथे। अनि त्यो तर यहाँ चाहिँ क्रिस्चियनहरूले चाहिँ सिजर अगस्टसको अगाडि प्रार्थना गर्दैनथे, येशूको अगाडि प्रार्थना गर्दथे। हेर्नुहोस् है समस्या कसरी भएको छ। त राज्यलाई कमजोर पार्नको लागि यिनीहरूले येशूको अगाडि प्रार्थना गर्छन्, सिजरको अगाडि प्रार्थना गर्दैन। किनभने येशूसँग मिलेर छलफल गुट गरेर अनि यिनीहरू सिजरलाई समाप्त गर्न आएका मानिसहरू हुन् भनेर उनीहरूले के भने क्रिस्चियनहरूलाई आरोप लगाएका थिए। त किन त भन्दा क्रिस्चियनहरूले येशू बाहेक कोही पनि अख्तियारवाला व्यक्ति छैन, कसैको लागि पनि आराधना, कसैको अगाडि प्रार्थना गर्नु पर्दैन, कसैलाई प्रभु भनेर प्रार्थना गर्नु पर्दैन। It means सिजरलाई पनि गर्नु पर्दैन। पुरानो नियममा त्यही कुराहरू हामी हेरौँ भनेदेखि निकोदिमसको पनि कुराहरू हामी पाउँदछौँ। अनि निकोदिमसको अगाडि प्रार्थना नगरेको कारणले तीनजना व्यक्ति सद्रक, मेशक र अबेदनगोलाई आगोमा हालिएको कुराहरू पनि हामी पाउँदछौँ। त्यही कुराहरू घटनाक्रम बढ्दै जाँदा यसैलाई दोहोरिएको कुराहरू हामी पाउँदछौँ। त्यही परिपाटी त्यहाँ सिजरले पनि गरेको छ, तर क्रिस्चियनहरूले सिजरको अगाडि प्रार्थना नगर्ने, तर येशूको लागि प्रार्थना गर्ने, किनभने येशू नै अख्तियारवाला व्यक्तित्व हुनुहुन्छ, उहाँ नै एकमात्र अधिकारवाला व्यक्ति हुनुहुन्छ, अरू कोही पनि छैन येशू बाहेक भनेर येशूको अगाडि मात्रै प्रार्थना गर्नाले यो चाहिँ राज्यद्रोह भएको कुराहरू मानिसले बुझेका थिए। अनि यो चाहिँ राज्य भएको राज्यलाई कमजोर पार्ने षड्यन्त्रकारीको रूपमा मानिसहरूले बुझेका थिए। त्यसकारण त्यो कुरालाई हटाउनको लागि क्रिस्चियनहरूले के गरे त भन्दा तिमीहरूको राज्य सांसारिक हो, हामीले खोजेको राज्य स्वर्गीय हो। त्यसकारण सांसारिक राज्यलाई भत्काउनु हाम्रो केही छैन। हामी चाहिँ स्वर्गीय राज्यमा हामी अगाडि बढेका छौँ त्यो प्राप्त गर्नको लागि। त्यसैले हामी येशूमा प्रार्थना गर्छौँ, तर त्यो कुरा धन्दानामा तिमीहरूको लागि पनि हामी प्रार्थना गर्छौँ। तर तिम्रो अगाडि आएर तिमीलाई प्रभु भनेर प्रार्थना गर्ने होइन, तिमीलाई हाम्रा प्रभु येशूले सुरक्षा दिउन्, असल होस् भनेर हामी प्रार्थना गर्छौँ। एउटा असल नागरिक भएर हामी प्रार्थना गर्दछौँ, हाम्रो राजाको लागि प्रार्थना गर्दछौँ, हाम्रो सम्राटको लागि प्रार्थना गर्दछौँ भनेर उनीहरूले यसरी कुरा बुझाएर प्रार्थना गर्ने गर्दथे। अघिल्लो पदमा हामीले पावलले भनेका थिए कि त्यो कुरा हामीले के बुझ्यौँ भनेदेखि सबै मानिसहरूलाई धन्यवाद दिनुपर्छ भनेको थिए, तपाईँले बुझ्नुभयो। त्यसकारण अर्थात् यसको अर्थ के हो भने हामीलाई अधिकार गर्नेहरूको लागि पनि प्रार्थना गर्ने कुराहरूसँग यो कुरा प्रसङ्ग जोडिएको छ। किनभने हामीले जब हामीले शत्रुको लागि पनि हामी प्रार्थना गर्छौँ भने ती सम्राट, ती प्रधानमन्त्री, ती राजा, ती अख्तियारवाला मानिसहरूको लागि पनि हामीले प्रार्थना गर्नुपर्छ भनेर विशेष विशेष एउटा छुट्टै पदमा अख्तियारहरूको लागि पनि प्रार्थना गर भनेर भनिएको छ। त्यसकारण अख्तियारहरूलाई प्रार्थना गर्नु प्रियजनहरू हो एकदमै महत्त्वपूर्ण छ भन्ने कुराहरू यहाँ हामी बुझ्दछौँ।
हामीले अख्तियारमा भएकाहरूको लागि परमेश्वरलाई धन्यवाद दिनै पर्छ, किनभने परमेश्वरले समाजमा व्यवस्था बनाइराख्नको लागि सरकार नियुक्त गर्नुभएको कुराहरू हामी पाउँदछौँ। रोमीको 13:1-7 त्यो कुराहरू पाउँदछौँ। किनभने परमेश्वरको इच्छा भएको कारणले नै ती ती अख्तियारवालाहरू ती ती पदहरूमा अहिलेसम्म बसिराखेका छन्। तर तिनीहरूले होला भ्रष्टाचार गरेका होलान्, कति राम्रो काम गरेका होलान्, तर परमेश्वरले तिनीहरूलाई त्यहाँ राख्नुभएको छ। उनीहरूले राम्रो गरेको राम्रो कामको लागि परमेश्वरले इनाम त दिनुहुन्छ नै, खराब गरेको लागि परमेश्वरले नै दण्ड दिनुहुन्छ। तर हाम्रो काम चाहिँ के हो भने उनीहरूको लागि प्रार्थना गरिदिने, अख्तियारवालाको लागि प्रार्थना गरिदिने, अनि उनीहरूले के नराम्रो काम गरे भन्ने कुराहरूको लेखाजोखा परमेश्वरले लिनुहुनेछ। तर हामी परमेश्वरका जन भएको कारणले उनीहरूलाई असल होस्, परमेश्वरले ज्ञान बुद्धि दिनुभएको होस्, उनीहरूबाट देशको विकास भएको होस्, हामीहरूले असल प्रकारले परमेश्वरको आराधना स्वतन्त्र प्रकारले गर्न पाइएको होस् भनेर हामी परमेश्वरमा हामी प्रार्थना गर्नुपर्छ प्रियजनहरू, अख्तियारवालाहरूको लागि। प्रारम्भिक चर्चका अगुवा टर्टुलियनले यसो भने, के भने त भन्दा हामी सबै सम्राटका लागि प्रार्थना गर्छौँ कि परमेश्वरले तिनीहरूलाई दीर्घायु, सुरक्षित सरकार, समृद्ध परिवार, बलियो सेना, विश्वासयोग्य सिनेट यानि कि प्रतिनिधि सभा, आज्ञाकारी मानिसहरू प्रदान गरून् यी सारा संसार, ताकि यो सारा संसार शान्तिमा रहोस्। अर्थात् यहाँ भन्न खोजेको कुरा के छ त भन्दा हामीहरूले उनीहरूको लागि प्रार्थना गर्नुको अर्थ के रहेछ त भन्दाखेरि हामीलाई नै शान्ति होस् भनेर। उनीहरूले राम्रोसँग शासन गरे भने पो हामीलाई शान्ति हुन्छ, उनीहरू दीर्घायु भयो भने पो हामी पटक पटक चुनाव गरिरहनु पर्दैन। उनीहरूको सरकार सुरक्षित भयो भने पो अनि त्यसपछि हाम्रो देश सुरक्षित हुन्छ, हाम्रो समृद्ध परिवार हुन सकोस्, बलियो सेना देशमा हुन सकोस्, विश्वासयोग्य प्रतिनिधि सभा हुन सकोस्। खालि हाम्रो नेपालमा जस्तो झैझगडा गर्ने प्रतिनिधि सभा होइन, तर उनीहरूलाई ज्ञान बुद्धि आओस् अनि उनीहरू आज्ञाकारी हुन सकुन् र परमेश्वरमा उनीहरू डर र भर भएर मानिसहरूको जनताको सेवा गर्ने काममा उनीहरू दत्तचित्त भएर लाग्न सकुन् भनेर उनीहरूको लागि हामी प्रार्थना गर्न पर्दछ। त्यस्तै गरिकन ईश्वर भक्ति र आदरमा शान्तिमय जीवन बिताउनको लागि हामी प्रार्थना गर्नुपर्दछ। हामीले सरकार र शासकहरूको लागि प्रार्थना गर्ने सन्दर्भमा हामी कुरा गरिराखेका छौँ भनेदेखिलाई हामीले त्यस्ता किसिमका सरकार, त्यस्ता किसिमका शासकहरूको लागि प्रार्थना किन गर्ने? किनभने ईश्वर भक्ति र आदरमा शान्तिमय जीवन देशका मानिसहरूले बिताउन सकोस् भनेर प्रार्थना गर्नुपर्दछ। आज देशमा ईश्वर भक्तिको कमी भइराखेको छ। ईश्वर भक्ति गर्नको लागि गर्ने मानिसहरूलाई स्वतन्त्रता होस्, परमेश्वरलाई आदर गर्ने मानिसहरूलाई स्वतन्त्रता होस्, परमेश्वरलाई के भन्छ आदर गर्ने, आराधना गर्न शान्तिपूर्ण तरिकाले जिउन सकुन् अनि परमेश्वरलाई चर्चमा शान्तिपूर्ण तरिकाले आराधना गर्ने समय मिल्न सकेको होस्। जहाँसुकै हामी आराधना गर्छौँ, सुसमाचार गर्छौँ, यी सबै कुराहरूमा कुनै पनि किसिमको बाधा विरोध नहुन नसकेको होस् भनेर हामीले प्रार्थना गर्नेछौँ। यो चाहिँ प्रार्थना गर्दै गर्दाखेरि जब देशमा नियम कानुन बनाउने मानिसहरूको दिमागमा हाम्रो प्रार्थना गरेको कारणले क्रिस्चियनहरूको लागि सकारात्मक भइदियो भने के हुन्छ तपाईँ विचार गर्नुहोस्। आज नकारात्मक भइदिनाले कस्तो किसिमको समस्या भइराखेको छ तपाईँ विचार गर्नुहोस्। त्यसकारण किन त भन्दा हामी धेरैभन्दा धेरै अख्तियारवालाहरूलाई प्रार्थना गर्नुपर्छ, अख्तियारवालाहरूको लागि परमेश्वरलाई धन्यवाद दिनुपर्छ। परमेश्वरमा भन्नुपर्छ यी अख्तियारवालाहरूलाई तपाईँले चलाउनुहोस्, तपाईँको राज्य विस्तारको लागि चलाउनुहोस्, हामीले ढुक्कसँग तपाईँ परमेश्वरको सेवा गर्न पाउने वातावरण बनाउनको लागि चलाउनुहोस् प्रभु भनेर हामीले उनीहरूको लागि प्रार्थना गर्दै गर्दा आज देशभरिका नेपालीहरूले, आज संसारभरि छरिएर जति पनि रहनुभएका नेपालीहरूले एक मुष्ट लागेर यसरी प्रार्थना गर्ने हो भनेदेखि त्यसको प्रार्थनाको उत्तर परमेश्वरले दिनुहुन्छ र तिनै मानिसहरूको आत्मा र हृदयमा बोल्नुहुन्छ। तिनै अख्तियार प्राप्त भएका मानिसहरूको आत्मा र हृदयमा बोलेर आज परमेश्वरले हामीहरूले परमेश्वरको राज्य विस्तार गर्ने काममा सहायता पुग्ने प्रकारको नीति र नियमहरू बनाउन उनीहरू तल्लीन हुनेछन्। किनभने उनीहरू पनि त्यति धेरै शक्तिशाली छैनन् कि परमेश्वरलाई नै उनीहरूले धकेल्न सकुन्, परमेश्वरको इच्छालाई नै उनीहरूले क्याप्चर गर्न सकुन्, किनभने परमेश्वरले उनीहरूलाई त्यसरी सञ्चालन गर्न सक्नुहुन्छ। प्रियजनहरू, इसाईहरूले सरकारबाट कुनै विशेष अनुग्रह खोज्नु हुँदैन।
ईसाईहरूले, फेरि पनि भन्छु, यो वचनले भन्दैछ, ईसाईहरूले सरकारबाट कुनै विशेष अनुग्रह खोज्नु हुँदैन, किनभने अनुग्रहकारी भनेको सरकार होइन, अनुग्रहकारी भनेको परमेश्वर हुनुहुन्छ। ईसाईहरूले परमेश्वरलाई खोज्नु पर्दछ। परमेश्वर ईसाईहरूलाई अनुग्रह गर्नुहुन्छ, आशिष दिनुहुन्छ। अनि ईसाईहरूले अरू मानिसहरूलाई, सरकारका मानिसहरूलाई बरु आशिष दिने, तपाईँलाई असल होस् भन्ने, उनीहरूबाट के अनुग्रह चाहिँदैन हामीलाई। हाम्रो लक्ष्य राज्य हस्तक्षेप गर्ने होइन, तर हाम्रो लक्ष्य के हो त भन्दा एउटा खेलको मैदान हो, जुनको खेलको मैदानमा हामी कोसँग लडिरहेका छौँ? कोही व्यक्तिसँग लडेका छैनौँ, कोही सरकारी मानिससँग लडेका छैनौँ, कोही भ्रष्टाचारीसँग लडेका छैनौँ, छौँ भने हामी शैतानिक आत्मासँग लडेका छौँ, जहाँ कुनै रगत बग्दैन, तर लडाइँ चाहिँ भयङ्करै हुँदछ। त्यो लडाइँको मैदानमा छौँ हामीहरू, त्यो खेलको मैदानमा छौँ हामीहरू। हामीलाई हारेर पीठ फर्काएर हिँड्ने कुनै पनि प्रकारको विकल्प छैन, किनभने परमेश्वरले भन्नुभएको छ, तैँले हारेर फर्केर आइस भने यसको मतलब तैँले मसँग पार्टनरसिप गरेकै छैनस्। त्यसकारण जब जब जसले मसँग पार्टनरसिप गर्दछ त्यसले उसको लडाइँमा विजय प्राप्त गर्नेछ। त्यो विजय प्राप्त गर्ने भनेको शैतानसँगको लडाइँको विजय प्राप्त गर्ने हो। आज तपाईँहरूलाई म यो कुरा सम्झन चाहन्छु प्रियजनहरू, तपाईँ परमेश्वरसँग कुनै पनि शैतानी भूत आत्मा अथवा यो प्रकारको नराम्रो आत्मासँग तपाईँ लडाइँ गर्दै हुनुहुन्छ भने, कुस्ती गर्दै हुनुहुन्छ भने, रेस्लिङ गर्दै हुनुहुन्छ भने, त्यो युद्धमा तपाईँ हुनुहुन्छ भने, त्यो सङ्घर्षमा तपाईँ हुनुहुन्छ भने, तर तपाईँ यदि पक्का गरिकन विजय प्राप्त गर्नु चाहनुहुन्छ भने तपाईँले प्रभु येशूको पार्टनरसिप खोज्नुहोस्, प्रभु येशूसँग साझेदारी गर्नुहोस्, उहाँलाई मनाउनुहोस्, बिन्ती गर्नुहोस्, उहाँलाई लैजानुहोस्। अनि उहाँ जब तपाईँसँग जानुहुन्छ भने तपाईँले विजय प्राप्त गर्न सक्नुहुन्छ त्यो खेलमा, यानि कि त्यो मैदानमा, यानि त्यो युद्धमा। अनि त्यो भइसकेपछि के भन्छ, 2 त्यहाँ 7:14 भनेको जस्तो तपाईँ हाम्रो प्रार्थना सुनेर परमेश्वरले देशलाई स्वच्छ बनाउनु हुनेछ, हाम्रो समाजलाई स्वच्छ बनाउनु हुनेछ, अनि त्यहाँ एउटा शान्तिको राज्य स्थापना हुनेछ, अनि त्यो परमेश्वरको राज्य हुनेछ। आज त्यो काममा हामी लाग्नुपर्नेछ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि आज अन्त्यमा तपाईहरुलाई म के भन्न चाहन्छु, पावलले यो लेखेको समयमा ईसाई धर्म अझै रोमन साम्राज्यमा अवैध धर्म थिएन र यसलाई अझै यहुदी धर्मको शाखा नै मानिँदथ्यो। रोमी सरकारले क्रिस्चियनहरूलाई आफ्नो विश्वासमा बाँच्ने स्वतन्त्रता दिन सक्छ भन्ने विश्वास गर्नु अझ धेरै व्यावहारिक थियो। अर्थात् के हो त भन्दाखेरि पावलले यो जुन पत्र लेखेको छ, यो पत्र लेखेको समयमा के थियो, क्रिस्चियनहरू यहुदी धर्मको एउटा शाखाको रूपमा मानिएको थियो प्रियजनहरू। जसरी क्रिस्चियन धर्म यहुदीहरूको शाखाको रूपमा मानिएको थियो, पछि चाहिँ मानिसहरूले के गरे, क्याथोलिक जन्मेपछि क्याथोलिकको शाखाको रूपमा भयो, त्यसपछि क्याथोलिक र प्रोटेस्टेन्ट छुट्यो, अनि उनीहरू के भयो त छुट्टा छुट्टै अस्तित्वमा देखा परेको कुराहरू हामी पाउँदछौँ। यसको मतलब के हो त भन्दाखेरि परमेश्वरले जस जसलाई बोलाउनु भएको छ, त्यो क्याथोलिक होस् कि प्रोटेस्टेन्ट होस्, मलाई थाहा छैन, डेनोमिनेसनको कुरा म गर्दिनँ, तर जसले प्रभु येशूमा पूर्ण रूपमा समर्पित हुँदछ, जसले प्रभु येशूमा ले भनेको कुराहरू अनुसार गर्दछ, त्यो मानिसले गरेको प्रार्थना परमेश्वरले सुन्नुहुँदछ। हामी कति डेनोमिनेसनमा लागेका छौँ, कोही आजकलका डेनोमिनेसनहरू कोही ब्याप्टिस्ट छन्, कोही एजी छन्, कोही क्यारिस्मेटिक छन्, कोही चाहिँ के भनेदेखि क्याथोलिक छन्, अझ क्याथोलिकलाई कल्ट पनि भन्ने गरिन्छ कतिपय अवस्थामा, अनि कोही चाहिँ एङ्ग्लिकन छन्, कोही विभिन्न प्रकारकाहरू छन्, कोही नेपालमा हेर्ने हो भनेदेखि कोही बिलिभर्स छन्, कोही चाहिँ के छन्, कोही बाप्टिस्ट छन्, कोही इभान्जेलिकल छन्, विभिन्न प्रकारका मानिसहरू छन्। परमेश्वरले प्रकारलाई रोप्नु भएको होइन प्रियजनहरू। परमेश्वरले कुनै पनि प्रकार रोप्नु भएको होइन। पावलले भनेको छ, को अपोस्टलको, को मेरो, को कसको, यो कुरा राम्रो कुरा होइन, हामी सबै एउटैका हौँ, त्यो हो परमेश्वर प्रभु येशूको। मानिसहरूले विभिन्न प्रकारका नीति र नियम बनाएर आफ्नो आफ्नो डेनोमिनेसन अनुसारको काम कारवाही गर्दछन्, अनि उनीहरूलाई चिन्ता हुँदछ प्रभु येशूको महिमा गर्ने भन्दा पनि आफ्नो डेनोमिनेसनको नीति नियम अनुसार चलेको छ कि छैन भनेर हेर्ने मानिसहरूलाई बढ्ता चासो हुँदछ।
त्यसबाट के परमेश्वरको आराधना भएको हुन्छ त? हुँदैन। त्यही नियम कानुनको आराधना भएको हुन्छ, त्यही कानुन बनाउनेको आराधना भएको हुन्छ, त्यही कानुन फलानाले कानुन बनाएको छ, फलानाले यस्तो यस्तो नीति निकालेको छ, फलानाको हाम्रो विश्वास यस्तो छ, यो डेनोमिनेसनको यस्तो हो, हाम्रो सङ्घ संस्थाको यस्तो हो, त्यो अनुसार अगाडि बढेर प्रभुको सेवा गर्नुपर्छ भनेर मान्छेले भन्दछ। भनेको यसो सुन्दा त राम्रै लाग्छ, तर स्वतन्त्रता भने त्यहाँ छैन प्रियजनहरू, त्यहाँ छैन। त्यस कारणले हामीले डेनोमिनेसनको बारेमा पढाउँदैनौँ, डेनोमिनेसनको बारेमा पढाउँदैनौँ, येशूको बारेमा पढाउँछौँ। डेनोमिनेसनको बारेमा हामी घोषणा गर्दैनौँ, हामी येशूलाई घोषणा गर्दछौँ। डेनोमिनेसनले मुक्ति दिँदैन, येशूले मुक्ति दिनुहुँदछ। हालेलुया। त्यसकारण प्रभु येशूले जति पनि नीति नियमहरू चाहिएको छ बाइबलमा दिइसक्नु भएको छ, अरू कुराहरूमा हामीले जान्नु परेको छैन। तर त्यो बेलामा चाहिँ मानिसहरू के भने, यो क्रिस्चियनहरू यहुदीको अन्तर्गतमा थिए, पछि क्याथोलिक भए, क्याथोलिकबाट पनि यो प्रकारको अब चाहिँ हामीहरूले परमेश्वरको वचनलाई तोडमोड गरेर व्याख्या गर्ने मानिसहरूसँग हामीहरू सङ्गति गर्न हुँदैन भनेर मार्टिन लुथरले अब चाहिँ हामी धर्मशास्त्र अनुसार चल्ने मानिसहरू हुनुपर्छ भनेर त्यसरी धर्मशास्त्रको पछि लाग्ने मानिसहरूलाई मानिसहरूले के भने रिस उठेर प्रोटेस्टेन्ट भनिदिए। प्रोटेस्टेन्ट भनेको सकारात्मक शब्द होइन, नकारात्मक हो, यो चाहिँ विरोधी भनेको हो। अनि हामी कसैको विरोधी होइन, हामी त परमेश्वरमा सबैलाई बराबर प्रेम गर्ने मानिसको रूपमा हामी आउन पर्दछ। त्यस कारणले प्रियजनहरू, हामी असल होस् मानिस, खराब होस् मानिस, जस्तोसुकै अवस्थाको मानिस हो, हामीले उसको लागि के गर्नुपर्छ? प्रार्थना गर्न पर्दछ र परमेश्वरमा धन्यवाद दिनुपर्दछ। तपाईँ हामीले कतिजना मानिसहरूलाई प्रार्थना गर्न भुलेका छौँ भने आजदेखि हामीहरू राजादेखि रङ्कसम्म, अनि त्यसपछि प्रधानमन्त्री राष्ट्रपतिदेखि साधारणभन्दा साधारण व्यक्तिसम्मका मानिसहरूलाई सम्झी सम्झिकन हामीले प्रार्थना गर्नुपर्दछ। तपाईँले गरेको प्रार्थना किन चाहिँ मान्छे घन्टौँसम्म प्रार्थना गरेर बस्छन् त? अब तपाईँले यो कुरा बुझ्नुहोस्, सम्पूर्ण मानिसहरूलाई प्रार्थना गर्दै गर्दाखेरि के 2 मिनटमा सकिन्छ? सकिँदैन। के यो घन्टौँ लाग्दैन? लाग्छ। के प्रार्थनाको लागि धेरै मान्छे जम्मा हुनु पर्दैन? यसै कारणले जम्मा हुन पर्दछ। लुकाको 6 को 17 कि 17 को 6 त्यस्तै हेर्नु होला, त्यहाँ भनिएको छ, के भनिएको छ भने तिमीसँग रायाको दाना जति विश्वास छ भने तिमीहरूले के प्रार्थना गर्दाखेरि यहाँको रुख उता गएर सर्नेछ, यानि कि फालिनेछ भनेर भनिएको छ। यसको मतलब भन्यौ भने भनेको मतलब के हो त भन्दाखेरि त्यहाँ चाहिँ के हो, इम्पर्फेक्ट टेन्समा भनिएको छ। इम्पर्फेक्ट टेन्स भनेको के हो त भन्दाखेरि रिपिटेड एक्सन भन्ने आउँछ। रिपिटेड एक्सन भनेको के हो त भन्दाखेरि त्यस्तो किसिमको भन्ने काम, यो चाहिँ रुख उता गएर फाली, उता गएर फाली भनेर भन्ने काम, यो डाँडो उता गएर जा भन्ने काम चाहिँ रिपिटेड इन एक्सन भन्दछ। एक्सनमा सबैजना मिलेर रिपिटेड भनेको दोहोऱ्याएको दोहोऱ्याए, भनेको भने, भनेको भने, दाबी गरेको गरे, येशूको नाममा दाबी गरेको गरे गर्नुपर्छ भनेको। त्यसैले हामीहरूको प्रार्थना लामो समय जाने कुरा चाहिँ हामीले यसरी बाइबलले भन्दछ। हुन्छ, आजको वचन यति नै राख्दछु। परमेश्वरको आजको वचनले भन्दछ, आफ्नो लागि मात्र होइन सबको लागि प्रार्थना गर, ताकि तिनीहरूले बुद्धि पाउन सकुन्, ताकि तिनीहरूको प्रार्थनाको कारणले उनीहरूको आत्मिक आँखा खुल्न सकोस्। अनि ती मानिसहरूको लागि परमेश्वरमा धन्यवाद दिन पर्दछ। हुन्छ, आजको वचनबाट तपाईँहरूको जीवनमा प्रार्थनाका विषयहरू परिवर्तन हुन सक्दछन्। अनि तिनै प्रार्थनाका विषयहरू लामो लामो तपाईँले बनाउनुहोस् र घुँडा टेकेर प्रार्थना गर्ने बानी गर्नुहोस् भन्ने हामी आग्रह गर्दछौँ। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। सबैलाई जय मसीह। God bless you.